उठे छोरी, हजुर पनि उठिसियो। घर कहाँ रे? काभ्रे दाप्चा फुलबारी।
रसिगाउँ बालिका।
तामाङ। आदरणीय मित्रवर्गहरू, म अगाडि नै भन्न चाहन्छु, यहाँ आउँदा यो छोरीको पढाइ अत्यन्त कमजोर। यदि यो छोरीलाई यहाँ ल्याएर बुटी पनि बाँधिदिएको क्या, विद्या बुटी बाँधेर होमन नगरेको भए यो छोरीको C+ आउँथ्यो। यही छोरीको पीडाले उहाँले छोरीलाई लिएर आउनुभयो। कति 10मा पढ्दा सुरु हुँदा 9 पास भएपछि ल्याउनु भयो। एक वर्ष भयो होला।
अलि भएको छैन।
6 महिना भयो।
बिचमा।
6-7 महिना भयो। यहाँले त्यो दिमाग बढ्ने एउटा शङ्ख पुष्पी भन्ने दबाई पनि दिएको क्या हो त, मेमोरी पावर बढ्ने त्यो वैद्यनाथको एउटा मेमोरी पावर बढ्ने शङ्ख पुष्पी र कस्तुरी औषधि खुवाइयो, बुटी बाँधियो र होमन गरियो। फलस्वरूप C+ ल्याउने दिमागको भएको छोरीलाई ए ल्याउने बनायो। ए भनेको त 80% गुड फर रिजन, 78-80% भनौँ।
81%।
त्यसलाई 81%, 81 भनेको हाम्रो पाला 81 ल्याउँदा बोर्डको पाँचौँ स्थानमा आइन्थ्यो। 80, 81 board first, second, third, fourth पर्थ्यो भने म C+ ल्याउँथेँ छोरीले। मैले भनिदिएको सिधै त्यति बेला हेर्ने बेला यो यो गर्नुहोस्, तपाईँ छोरीलाई सके A+, नभए ए ल्याउने बनाउँछु भनेको थिएँ। अहिले ए ल्याएर ढ्याक्क कहाँबाट, कुन स्कुल पढिगयो?
दिव्य देव।
त्यो सरकारी स्कुल हो कि कहाँ हो त्यो?
बोर्डिङ? दिव्य देव। यो रुकुमसरीमै हो।
ल, बधाई छ छोरीलाई, अबको उच्च शिक्षा हासिल गर्ने बाटो खुल्यो। एकदमै छोरीलाई उत्तरोत्तर प्रगतिको कामना गर्छु। के नाम हो छोरीको?
स्वीकृति।
हजुर?
स्वीकृति लामा।
स्वीकृति लामा। लामालाई अब मलाई अलि सुगर देखिया छ, अब छोरीलाई नै खुवाइदिन्छु मेरो तर्फबाट। अहिले गुरुआमाले खान्छे। सबै मित्रवर्गहरू, यस्तै गरी तपाईँको बच्चाको पढाइ कमजोर छ भने लिएर आउनुहोस्, म एउटा विद्याबुटी बनाएर बाँधिदिन्छु तपाईँलाई। आयुर्वेदिक शङ्ख पुष्पी वैद्यनाथ डाबरले बनाउँछ। शङ्ख पुष्पी भन्ने एउटा झोल औषधि हुन्छ, जुन ब्रेन टोनिक, दिमागलाई एउटा चुस्त सुस्त बनाउनको लागि वैद्यनाथ डाबर जस्ता विश्वविख्यात आधिकारिक कम्पनीले बनाएको शङ्ख पुष्पी र कस्तुरी पनि हुन्छ। त्यो खाएर पढ्दा, त्यो खाएपछि छोरीको मेमोरी पावर धेरै बढ्यो नि, हो कि होइन? तिमीलाई अनुभव भयो त्यो खाएपछि? ल, तपाईँलाई पनि खुवाइदिन्छु बधाई बुढालाई। छोरीले राम्रो पढ्छिन्, अरू कुरा पछि भन्न चाहन्छु। ज्योतिष हरिहर खरेल, काठमाडौँ कोटेश्वर जडीबुटी नरेफाँट भगवान कृपा मार्गमा तपाईँहरूलाई पनि स्वागत छ। मेरो भृगु ज्योतिष तथा हस्तरेखा परामर्श केन्द्रमा यहाँहरूलाई स्वागत छ भन्दै ल नमस्ते गरेर छोरी बिदा हुन चाहन्छौँ।